ल यहाँ चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु होला सर्प। ल सुन्नु ल, म यो सर्पको बारेमा थोरै केही बताइदिन्छु। यो सर्पलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ है, इङ्ग्लिसमा यसलाई ऱ्याट स्नेक, गाउँघरमा चाहिँ मुसा खाने सर्प, किसानहरूको साथी भनिन्छ यसलाई।
धामन हो।
किसानको साथी चाहिँ किन भनिन्छ भने यो सर्पले चाहिँ मुसा र भ्यागुताहरू सबै खाइदिन्छ। ल एकैछिन हल्ला नगरिदिनु हजुरहरू। र साथीहरू तपाईँहरूले सर्प देखिसक्नु भएको छ, हामीले जुम गरेर देखायौँ। र यो चाहिँ यसरी बाथरुममा। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो यस भिडियोमा। र यति बेला चाहिँ म मोरङको पथरीको यो जङ्गलमा रहेको छु र मलाई केही साथीहरूले चाहिँ कल गरिसके पछाडि, हाम्रै सर्प उद्धारकर्ता साथीहरूले चाहिँ कल गरिसके पछाडि म सर्प उद्धारको लागि मोरङको पथरी 5 नम्बर पौडेल चोक स्थित गइरहेको छु। र निकै समय लगभग 3-4 घन्टादेखि चाहिँ सर्प त्यहाँनिर निस्किएर बसेको, बाथरुममा चाहिँ सर्प छ भनेर फोन गरिसके पछाडि र त्यहाँबाट इन्फर्मेसन मैले पाइसके पछाडि चाहिँ म त्यस स्थानतर्फ लागिरहेको छु। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने फलो गरेर हामीसँग हाम्रो साथी बन्नुहोला भन्न चाहन्छु। र तपाईँहरूलाई हाम्रो भिडियोहरू के कस्तो लाग्छ, काम के कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। र साथीहरू सबैजनाले विगत लामो समयदेखि हामीले सर्प उद्धार गरेर हिँडिरहेका छौँ, यस विषयमा सबैजनाले कमेन्ट गरिदिनु होला।
तपाईँहरू चाहिँ छिमेकी हो? ए, कुन घर? ऊ त्यो घरमा हो? पथरी कति नम्बर हो यो? पथरी 5 नम्बर पौडेल चोकमा ठ्याक्कै आएको छौँ। र बाइक हामीले बिसाएर हामी हिँड्दै जाँदैछौँ है। यहाँ चाहिँ अलिकति भित्र बाइक नछिर्दो रहेछ, त्यही भएर हामी हिँड्दै जाँदैछौँ। बाइक त आउने रहेछ नि त। ए आइहाल्छ नि, थाहा भएन, यहाँबाट पनि गइहाल्छ नि गुड्डु यतिको। ल पुरै यो खेती रहेछ। मेरो विचारमा चाहिँ धामन सर्प ऱ्याट स्नेक हुनुपर्छ है। हो, र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो यता आउने चाहिँ बाटो पनि थिएन होइन, र बाइक यता पनि आइपुग्थेन, र पनि बाइकलाई त्यहाँ बिसाएर हामी जाँदैछौँ। त्यहाँनिर उ त्यो सानो घर त्यहाँ जुम गरेर देखाइदिएँ, त्यहाँ चाहिँ सर्प छ अरे, हेरौँ है। हामीलाई धेरैजना साथीहरूले पनि फोन गर्नुभएको थियो, त्यहाँबाट यहाँबाट पनि कल आएको थियो र म चाहिँ सर्प उद्धारको लागि जाँदैछु।
सबैजना
ल साथीले,
जिन्दो सर्पको मलामी भएर बसेका हामी हो त।
तपाईँ यहाँ घरको मान्छे हो? ल नमस्कार फेरि पनि।
फेरि पनि नमस्कार।
र म चाहिँ झापाको दमकमा थिएँ है, मेरो भाइको आज बिहे थियो, त्यहाँनिर कार्यक्रममा म व्यस्त थिएँ। र हाम्रै ग्रुपको साथीहरूले चाहिँ मलाई धेरैचोटि फोन गरिसके पछाडि यहाँ आमा पनि हुनुहुँदो रहेछ, आमा एक्लै हुनुहुँदो रहेछ घरमा है। म यहाँ आइसकेको छु, कुन सर्प छ के हो म हेर्नेछु। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर हामीसँगै रहनु होला। नमस्कार आमा, कतिखेरदेखि सर्प देख्नुभएको हजुरले?
नमस्कार। यो 3 घन्टा भयो होला, पक्कै पनि भयो, त्यति चाहिँ भइसक्यो।
3 घन्टा भइसक्यो। अनि यहीँ छ, केमा छ सर्प चाहिँ?
छ त्यहाँ हेर्नु नि, त्यहाँ अहिले भुइँमा बस्छ, आरी छ वरतिरपट्टि, लबरको आरी छ, पानी छ त्यो भरि, त्यसको आडामा बसिरहेछ।
ल ठिक छ, सबैभन्दा सुरुमा सर्प हामी निकाल्छौँ अनि त्यहाँ पछाडि हामी कुरा गरौँ है आमा।
हुन्छ हुन्छ।
यो लाठी।
ए बाथरुममा पो रहेछ त होइन, नुहाउनु आएको होला, गर्मी छ नि त अहिले।
यहाँ रहेछ, म थिइनँ घरमा, यो तलतिरको ढोका उगारेको थिएन।
Oh my God. ए ल एकैछिन हल्ला नगरिदिनु हजुरहरू। र साथीहरू तपाईँहरूले सर्प देखिसक्नु भएको छ, हामीले जुम गरेर देखायौँ। र यो चाहिँ यसरी बाथरुममा।
र यहाँ चाहिँ सर्प उद्धारको लागि म आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा बाथरुम पर जाँदा यहाँ बाथरुमभित्र चाहिँ यसरी सर्प आएर बस्छ। र यो सर्पलाई चाहिँ हामी सकुशल तरिकाले बाहिर निकाल्नेछौँ र यो सर्पको बारेमा भन्नेछौँ है त।
ल लुकेछ
राम्रोसँग हेर्नु ल सर्प, कसैले गीत सित नबजाउनु है। कता हामी बाहिर निकालौँ यसलाई पहिले।
उता निकाल्नु।
जा अगाडि जा, हल्ला नगर्नु है,
यस्ताले पनि फोटो खिच्छन्, हल्ला नगरी खिच।
हल्ला नगर्नु। तपाईँहरू जति डराउनुहुन्छ त्यति सर्प डराउँछ कि, त्यही भएर। ल
बेरियो
ल यहाँ चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु होला सर्प। ल सुन्नु ल, म यो सर्पको बारेमा थोरै केही बताइदिन्छु। यो सर्पलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ है, इङ्ग्लिसमा यसलाई ऱ्याट स्नेक, गाउँघरमा चाहिँ मुसा खाने सर्प, किसानहरूको साथी भनिन्छ यसलाई।
धामन हो।
किसानको साथी चाहिँ किन भनिन्छ भने यो सर्पले चाहिँ मुसा र भ्यागुताहरू सबै खाइदिन्छ। त्यसैले तपाईँहरूको खेतबारीमा धान मकैहरू रोप्नु भएको छ, 10 मोरी फल्ने ठाउँमा चाहिँ 15 मोरी धान फल्छ, मकै फल्छ, किनभने यो सर्पले चाहिँ मुसा र भ्यागुता सबै खाइदिन्छ, बुझ्नुभयो नि। त्यही भएर चाहिँ यो सर्पले टोकिहालेमा चाहिँ हामीलाई मानिसलाई कुनै पनि प्रकारको असर हुँदैन, विष लाग्दैन। तर पनि मान्छेहरू चाहिँ सर्प नचिनेपछि चाहिँ मान्छेहरू आत्तिएर हस्पिटल जाने होइन। तपाईँहरूको यहीँ परिवारमा कसैलाई टोकेको भए फोकटमा 20-25 हजार चाहिँ खर्च हुन्थ्यो। त्यसैले यो सर्प सबैजनाले चिन्न जरुरी छ। सर्प चिन्नुहोस् र आफू पनि बच्नुहोस् भन्न चाहन्छु है। ल यो हाल्नको लागि एउटा केही दिनु त, बोरा भए पनि हुन्छ। ल राम्रोसँग देखाइदिएँ यहाँनिर धामन सर्प है। यो चाहिँ राम्रोसँग हेर्नु होला। यसले चाहिँ डरले मलाई यहाँनिर बेन्ड गरिरहेको छ, बाँधिसकेको छ। आफ्नो सर्पले आफ्नो आहाराहरूलाई चाहिँ यसरी बाँध्छ, बेर्छ है। ल यसलाई सबैभन्दा सुरुमा म चाहिँ राखिदिन्छु बोरामा, अनि कुरा गरौँ है त। यो दुलो भएको हुँदैन आमा, अर्को दिनु, अर्को दिनु, अर्को।
भाग्छ नि फेरि बाटोबाट, फेरि बोलाउनु पर्ला।
दुलो भएको चाहिँ हुँदैन कि।
मरिसके।
के खाएर बसिरहेको मुसा या भ्यागुता के खायो, आनन्दले बसिरहेको छ। र धामन सर्पलाई चाहिँ कसरी चिन्ने तपाईँहरूले भन्नुहुन्छ भने यसको टाउको सानो हुन्छ, टाउको चाहिँ भ्यागुताको जस्तो हुन्छ र यो बिचको भाग यहाँ हेर्नुहोस्, यो बिचको भाग चाहिँ एकदम ठुलो हुन्छ र यो पुच्छर यस्तो लामो हुन्छ र तपाईँको चाहिँ यसको मुखदेखि पुच्छरसम्म चाहिँ पुरै बुट्टा बुट्टा हुन्छ।
यो हुन्छ यहाँ माथि छ नि त, यो त यसो गर्दा हुन्छ त, यसो गर्दा हुँदैन
ल्याउनु त आमा, एउटा बान्ने पनि ल्याउनु ल। यसलाई चाहिँ यहाँ हालिदिन्छु। त्यो पनि दुलै दुलो छ है क्या हो।
छैन मुनिबाट त, माथि मात्रै हो। त्यो माथि त बाँध्दा हुन्छ नि त।
ल ल्याउनु त बान्ने एउटा। यसले चाहिँ यो डरले यहाँ मलाई बान।
गुम्सिँदैन।
यहाँ दुलो पार्नुपर्छ। एउटा उयो काँटी ल्याउनुहोस् त, चक्कु भए पनि हुन्छ। अलिक तल बान्नु, अलिक तल। ल बान्नु।